ऐनले प्रष्ट व्याख्या गरेको छ, लोकतान्त्रिक प्रणालीले प्रष्ट मार्गनिर्देशन गरेको छ। निर्वाचन, स्थानीय तहको निर्वाचन हामी सम्पन्न गरेर जेठ 6 गतेपछि नयाँ निर्वाचित स्थानीय तहलाई सत्ता हस्तान्तरण गर्नुपर्छ पुरानोले। त्यसो हुँदा पनि अब निर्वाचन हुन्छ कि हुँदैन भनेर बहस लम्ब्याउने र निर्वाचन गर्ने नगर्ने भन्ने बारेमा छलफल चर्चा गर्नु भनेको हामीले हाम्रो परिपाटीलाई र निर्वाचन प्रणालीलाई अस्वीकार गरेको, हाम्रो लोकतन्त्रलाई अस्वीकार गरेको, यस्तो खालको चर्चा र बहस छलफल गरिनु हुँदैन। अब यो छलफल चर्चा र बहस कहाँबाट सुरु भयो? यो चर्चा छलफल बहस अहिलेको पाँच दलीय गठबन्धनको व्यवहार, उसका अभिव्यक्ति, उसमा संलग्न दलहरूको गैर जिम्मेवारीपूर्ण टिप्पणीको कारणले सुरुवात भएको छ। यो प्रतिपक्षको कारणले होइन, नेकपा एमालेको कारणले होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको कारणले होइन, नागरिक समाजको कारणले होइन, निर्वाचन आयोगको कारणले पनि होइन। त्यसले गर्दाखेरि यसको प्रष्ट जवाब चाहिँ मूल रूपमा अहिलेको पाँच दलीय गठबन्धन, विशेष त पाँच दलीय गठबन्धनका नेता शेरबहादुर देउवाजीले दिनुपर्छ। किन यो ढिलासुस्ती गर्दै हुनुहुन्छ? मलाई लाग्दैन शेरबहादुर देउवाजी चुनावको विपक्षमा हुनुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने उहाँ अहिलेको बेलामा जुन राजनीतिक दलहरूको बिचमा अन्तर्विरोध चलेको छ, विशेष त वामपन्थीहरूको बिचमा, यो उहाँले अवसरको रूपमा लिनुपर्ने हो। त्यसो गर्दा गर्दै पनि आफ्नो गठबन्धनको सत्ता लम्ब्याउनको लागि र जनाधार गुमेकाहरू नेकपा माओवादी अनि नेकपा एमाले चोइटेका माधव कुमार नेपाल जस्ताको बैशाखी टेकेर जुन सरकार बनेको छ, परमादेश सर्वोच्चको परमादेशको नाममा सरकार बनेको छ, त्यो सरकारको प्रधानमन्त्री हुने जुन लोभ लालचको कारणले गर्दा शेरबहादुर देउवा पनि त्यतैतिर ढल्केको हो कि निर्वाचन नगरेर अगाडि जान सक्ने हो कि भन्ने उहाँलाई लागेको हुनसक्छ जस्तो लाग्छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले जबरजस्त सर्वोच्च अदालतबाट गलाइत्यागेको राजनीतिक दल हो र त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ र सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22-23 गतेभित्र चुनाव गर्नको लागि म आह्वान गर्न चाहन्छु। यो चुनाव नगरेदेखि स्थानीय सत्ता, स्थानीय जनताको जुन भर्डिक्ट छ त्यसको विपक्षमा हुनेछ। स्थानीय लोकतन्त्र जुन संविधान बनाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ कुठारघात हुनेछ र संघीयतालाई कार्यान्वयन गर्न पनि चुनौती रहनेछ। त्यसकारण स्थानीय सत्तालाई कमजोर बनाउने र हिजो विगतमा स्थानीय सत्ताविहीन बनाउने जुन प्रकृति थियो र हामीले अभ्यास गऱ्यौँ, जसले लोकतन्त्रलाई र जनताको जीविकालाई प्रश्न चिन्ह खडा गरेको छ, त्यो परिपाटीको अन्त्यको लागि पनि चुनाव अपरिहार्य छ। चुनाव तत्कालै गर्न म आग्रह गर्न चाहन्छु। चुनाव हार्छौँ कि जित्छौँ, कसले जित्छ भनेर आकलन गर्ने होइन। चुनाव लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। त्यो सुन्दर पक्षलाई कार्यान्वयन गर्नको लागि र लोकतन्त्रलाई एउटा बयस बनाउनको लागि र नेपालमा लोकतन्त्र कसैले पनि हल्लाउन सक्दैन, स्थानीय जनतन्त्रलाई कसैले कमजोर बनाउन सक्दैन, स्थानीय सुशासनलाई कसैले कमजोर बनाउन सक्दैन भन्ने मान्यता स्थापित गर्नको लागि आउँदो दिनहरूमा निर्वाचन हुँदैन कि भन्ने प्रश्न कहिल्यै पनि नउठ्ने गरी अहिले यो सरकारले जवाफ दिएर समयमा निर्वाचन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र यो निर्वाचन नगर्ने कुरा चाहिँ के हो भने कहिलेकाहीँ नेपाली काङ्ग्रेसका नेताहरू र गठबन्धनमा समावेश भएका राजनीतिक नेताहरू भन्ने गर्नुहुन्छ, नेकपा एमाले बलियो छ, गाउँ गाउँमा बलियो छ, बलियो भएको कारणले गर्दा अहिले चुनाव गऱ्यो भने हामी हार्छौँ। स्वाभाविक रूपमा जुन राजनीतिक दल राष्ट्रियताको लागि लड्छ, जुन राजनीतिक दल संविधानको कानुनको लागि लड्छ, जुन राजनीतिक दल स्थानीय स्वशासनको लागि लड्छ, जुन राजनीतिक दल चाहिँ कम्तीमा समृद्ध नेपाल र सुखी नेपालीको पक्षमा लड्छ, जुन राजनीतिक दल सामाजिक न्याय सहितको समाजवाद उन्मुख राजनीतिक व्यवस्थापनको लागि लड्छ, त्यो राजनीतिक दल जनताको तहमा लोकप्रिय हुन्छ। हामी जबरजस्ती सर्वोच्च अदालतको परमादेश हटाए पनि हामी जनताको तहमा अत्यन्त लोकप्रिय पार्टी हो। लोकप्रिय पार्टी भएको नाताले आगामी दिनको स्थानीय तहको निर्वाचनमा हामी विजय प्राप्त गर्नेछौँ। हिजो पनि हामीले विजय प्राप्त गरेका हौँ, ठुलो दलको रूपमा उपस्थित भएका हौँ। अहिले पनि हामीले विजय प्राप्त गरेको स्थानीय तहमा मूलत कम्तीमा म अहिले घोषणा गर्न चाहन्छु, अहिले 75% सिट नेकपा एमाले स्थानीय तहमा जित्नेछ। यसबाट अत्तालिएर अहिलेको गठबन्धन सरकार निर्वाचन नगराउने जुन षड्यन्त्र गरिरहेको छ, यो षड्यन्त्रलाई चिर्नको लागि हामी भोलिसम्म पर्खन्छौँ।
भोलिसम्म निर्वाचनको तिथि घोषणा भएन भने हामी सडकबाट जनतालाई उगारेर स्थानीय तहलाई परिचालित गरेर निर्वाचनको माग गर्न हामी सडकमा जान्छौँ। त्यसकारण स्थानीय तहको निर्वाचन नगर्ने कुरा दिमागमा नसोचोस् र पराजित मानसिकताको कारणले गर्दा हाम्रो संविधान र कानुन र निर्वाचन प्रणालीलाई चाहिँ के अरे कमजोर बनाउने प्रयत्न नगरोस् भन्ने भन्न चाहन्छु। अब अल्मलिनु जरुरी छैन। हामीले मध्यावधि निर्वाचन घोषणा गरेका हौँ, हामीले अर्ली इलेक्सनको घोषणा गरेका हौँ। त्यो सर्वोच्च अदालत र न्यायालयको प्रक्रियाद्वारा संविधानमा कु गरेर जुन खालको चाहिँ त्यसलाई कार्यान्वयन गरिएको छैन। अब हामी त्यो तहमा होइन, अब जुन प्रक्रियाद्वारा, किनभने हामी निर्वाचन सुरुवात भइसकेको छ, स्थानीय तहको निर्वाचन र मङ्सिरसम्म हामीले चाहिँ प्रदेश र सङ्घको पनि निर्वाचन गर्नुपर्ने भएको हुनाले अब प्रक्रियागत ढङ्गले निर्वाचन अगाडि बढाइयोस् र यदि आँट र हिम्मत छ भने अहिले यही वैशाखमै के अरे सङ्घ र प्रदेशको निर्वाचन गर्न पनि सरकार आँट छ भने गरोस्, हामी निर्वाचनमा भाग्न चाहँदैनौँ। तर प्रक्रिया ढङ्गले स्थानीय तहको निर्वाचन गरेर अनि नियमित ढङ्गले निर्वाचन गरे पनि हामीलाई आपत्ति छैन, तर निर्वाचन त्यो हुनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु।
निर्वाचनको मिति घोषणा भएन भने भोलि के?
निर्वाचनको मिति घोषणा भएन भने कोरोनाको कहरलाई हेर्दै हामी जनतालाई को मनोवैज्ञानिक ढङ्गले, सामाजिक ढङ्गले र मानसिक ढङ्गले, राजनीतिक ढङ्गले हामी आन्दोलित गर्छौँ। कोरोनाको कहर सिद्धिएपछि जनतालाई सडकमा उतारेर पनि यो निर्वाचनलाई बाध्यतात्मक रूपमा यो सरकार निर्वाचन गर्ने वातावरण तयार गर्नको लागि हामी लाग्नेछौँ। त्यसको साथसाथै म अन्तमा के भन्न चाहन्छु भने यो निर्वाचन प्रक्रियाको बारेमा हामी एउटा प्रश्न कुरा चाहिँ के राख्न चाहन्छु भने किन यो सत्ता पक्ष निर्वाचनमा भाग्छ, किन शेरबहादुर देउवाजी जनाधार नभएका, जनाधार गुमाएका, कथित हिजो हाम्रो ब्याजमा नेकपा एमालेको ब्याज खाएर पार्टीको रूपमा अगाडि आएका तागतलाई काखी च्यापेर राजनीतिक मुलुकको राजनीतिक प्रतिपक्षी दल सबभन्दा ठुलो दललाई पाखा लगाएर जुन ढङ्गले राजनीति गर्न प्रयास गरिरहेका छन्, यसले स्वाभाविक नेपाली काङ्ग्रेसले घाटा गर्छ। यो मुलुकको निर्वाचन प्रणाली, संविधान र राष्ट्रियतालाई कमजोर गर्ने काम कुनै हालतमा नगर्नको लागि म फेरि जोरदार साथ उहाँ अनुरोध गर्न चाहन्छु र शेरबहादुर देउवाजीलाई निर्वाचन नगर्ने अथवा निर्वाचनसँग डराउने र खुट्टा काम्ने कामबाट मुक्त भएर यस्ता खालका बैशाखीबाट होइन, शुद्ध डेमोक्रेटिक संस्कारलाई संविधान कार्यान्वयन गर्नेको प्रश्नलाई र मुलुक र राष्ट्रलाई अग्रगति दिनको लागि र समृद्ध र नेपाल सुखी नेपाली कायम गर्नलाई उहाँले गर्नुपर्ने भूमिका गर्नुहोस्, हामी यही माग गर्न चाहन्छौँ। अन्यथा फेरि नेपाली काङ्ग्रेस अहिले गठबन्धन सरकारले नेकपा एमालेको हामीले सदन सङ्घर्ष त गरेका छौँ, भोलि सडक सङ्घर्ष गरेर उहाँहरूलाई चाहिँ बाध्य पार्नुपर्ने स्थिति नआओस् भनेर म शालीनतापूर्वक उहाँलाई चेतावनी दिन चाहन्छु। धन्यवाद।